ढुङ्गा हाल्न नमिलेको। ढुङ्गा त्यहाँ हाल्ने काम त्यस्तो छ कि ढुङ्गा मुढा हाल्न राख्ने कहाँबाट हाल्छ नि?
नेपाल प्रवेश गर्न खोजिराख्नु भएको छ, तर उहाँलाई यस मार्गबाट सीमा रोक लगाइएको छ र उहाँहरू नेपाल प्रवेश गर्न सकिरहनु भएको छैन। यहाँनिर हामी देख्न सक्छौँ प्रहरी भन्ने अवस्था सिर्जना भएको छ। नेपाल सरकारले यतिखेर विदेशबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा राखेर उहाँलाई सुरक्षित वासस्थान दिन आवश्यक छ। पनि सीमा नाकामा उहाँलाई चाहिँ रोक लगाइएको छ, उहाँलाई त्यो वासस्थानतर्फ लगिएको छैन। उहाँलाई यथाशीघ्र त्यो क्वारेन्टाइन कक्षामा राखेर उपचार गर्न आवश्यक छ, चेक जाँच गर्न।
वीर भण्डारी फोटो राम्रो आएन। तिनजना कहाँबाट जाने हुन्?
सीमा नाकामा हुनुहुन्छ उहाँहरू। यहाँ सशस्त्र प्रहरीले चाहिँ उहाँहरूलाई रोकिरहेको छ, तर उहाँहरू
देशमै लकडाउन गर्नका निम्ति निर्देशन गरेसँगै यतिखेर भारतबाट नेपाल फर्किने प्रहरी नेपालको सुरक्षा निकाय यतिखेर उहाँहरूको चाहिँ रेस्क्यु गर्ने क्रममा उहाँहरूलाई चाहिँ व्यवस्थित गर्ने सहरमा यतिखेर आर्मीमा एउटा गरिएको छ।
कुनै दल, कुनै वर्गको लडाइँ होइन, तसर्थ चाहिँ यसमा चाहिँ
तपाईहरुको लागि चाहिँ खुसीको खबर छ, मेरो कुरा सुन्नुहोस्।
हेलो दाजु नमस्ते। हेलो यहाँ डोके बजार बाटोमा यार यहाँ
एकचोटि प्लिज कृपया शान्त भएर सुनिदिनुहोस्, मैले बोलेको सुनिदिनुहोस्। नेपाल सरकारले यो कोरोना भाइरस नियन्त्रण गर्ने उद्देश्यका साथ 10 गते 10 बजेदेखि चाहिँ सबै अन्तर्राष्ट्रिय सीमाहरूमा आवत जावत बन्द गरेको छ।
अरे वो से नहीं जाती है तो पुल से पोलबाट जानु
सोही अनुरूप हामी चाहिँ यहाँ खटेको सुरक्षाकर्मीहरूले तपाईलाई चाहिँ हिजो रातिदेखि चाहिँ यहाँ चाहिँ रोकेर राखेका छौँ र यो बारेमा हामी हाम्रो चाहिँ माध्यमबाट माथि चाहिँ यस्तो समस्या भयो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनेर पटक पटक चाहिँ माथि हामी रिपोर्टिङ गरिराखेका छौँ। माथिबाट अहिले के खबर आएको छ, तपाईँहरूको चाहिँ चाँडै सुनवाई नै हुनेछ, त्यही भएर धैर्य धारण गरिदिनु होला। यो चाहिँ किनभने तपाईँलाई मात्रै समस्या परेको होइन, यो विश्वलाई नै परेको छ, झन् नेपाललाई परेको छ, संसारका सबै राष्ट्रहरू यो रोगबाट ग्रसित छन्। यो कुनै यहाँ तपाईँलाई रोकेको, यो कन्ट्रोल गरेको कुनै अन्य उद्देश्यले होइन, यो कुरा पहिले बुझिदिनु जरुरी छ। तपाईँ पनि नागरिक हो, हामी पनि नागरिक हौँ। सबै नागरिकले के भने सबैलाई पीडा छ। अहिले नेपालमा बसेका मान्छे पनि हिजोदेखि अब आजदेखि लकडाउन भएको छ, सबै मान्छे घरभित्र बसेको छ, गाडी चलेको छैन, पसल खुलेको छैन, सबै मान्छेलाई आफ्नो किसिमको पीडा छ। तपाईँहरू अहिले रोडमा बसेका भएर यो सोचिराख्नु नसोच्नुहोस् प्लिज। तपाईँहरूको पनि कर्तव्य हो, यो सरकारलाई सघाउने कर्तव्य हो। अनि अहिले चाहिँ अब तपाईँहरूको कुरामा चाहिँ थप कुरा मैले माथिबाट एउटा चाहिँ इन्फर्मेसन आएको छ, तपाईँहरू कुन कुन जिल्ला जाने, एक एक प्रत्येक कृपया जान्ने मान्छे, अब अलिकति जान्ने मान्छेले प्रत्येक जिल्ला मान्छे जानेको कति कतिजना मान्छे हुन्छ, एउटा लिस्ट या सङ्ख्या चाहिँ हामीलाई टिपाइदिनुहोस्। अब गाडी चलेको छैन, यताबाट छोडेपछि तपाईँलाई त्यही अनुसार चाहिँ व्यवस्था हुनेछ। अब हिजो रातिदेखि पनि बस्नु भएको छ, हामीलाई थाहा छ, दुःख छ, हामी पनि यही खट्या तपाईँहरूसँगै छौँ, तपाईँहरू जस्तै हामी पनि भोकै बसिरहेको छौँ, पानी नखाएर बसिरहेको छौँ। यो कुरा बुझिदिनु पर्यो तपाईँहरूले पनि। अहिले हामीलाई चाहिँ तपाईँहरूको एक एकजना प्रत्येक जिल्लाको कुन कुन जिल्लामा जाने कतिजना मान्छे छ त्यो लिस्ट बनाएर हामीलाई दिनुहोस्, त्यही अनुसार हामी माथि खबर गर्नेछौँ। तपाईँहरूलाई सायद यसको गाडीको व्यवस्थाको लागि हुनसक्छ, यो प्रदेश सरकारले अब नेपाल सरकारले गाडीको व्यवस्थाको लागि हुनसक्छ प्रशासनले, त्यो चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्। तपाईँहरूको सुनवाई चाँडै हुनेछ। अहिले हामी यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ सम्भव भएसम्म कुनै खानेकुराहरू, पानी चौचौको व्यवस्था गर्न कुनै सोर्सेस भयो भने हामी गर्न लगाउँछौँ, नभए यतै पसलबाट भए पनि अत्यावश्यक वस्तुहरू चाहिँ यही उपलब्ध गराउँछौँ। कृपया शान्त भएर बसिदिनुहोस्। तपाईँहरूको लागि पनि एकदम रिस्क छ। यो यत्रो मासमा हामीले चाहिँ ग्रुपमा नबस्ने, ग्रुपमा बस्दाखेरि चाहिँ कृपया यो पनि छुट्याएर बसिदिनुहोस्, आफ्नो स्वास्थ्यको लागि हो। एकजनालाई सर्यो भने सबै मासलाई नै सर्छ, ज्यानभन्दा अन्य ठुलो चिज होइन। समय घर जान सबैलाई हतार छ। प्लिज एकछिन चाहिँ लिस्ट बनाएर एक एकजना मान्छेले हामीलाई उपलब्ध गराइदिनु होला। हामी रिपोर्ट लामो जिल्ला दूरीमा जाने, बझाङ, बाजुरा, डोटी, बैतडी, दार्चुला जाने मान्छेहरू एक एकजना मान्छे कृपया सायद त्यसको लागि भने आउन सक्छ। जति सक्यो चाँडो त्यो गरेर हामीलाई चाहिँ लिस्ट उपलब्ध गरायो भने हामी त्यति छिटो चाँडो।
यो कोरोनाले जस्तो सुकै रूप लिन सक्छ। नेपाल यतिखेर पूर्ण रूपमा लकडाउन गरिएको छ, काठमाडौँ लकडाउन छ, नेपालका अधिकांशमा नेपाल भित्रिनेको नेपालीहरूको पनि यो बिजोग अवस्था छ र उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने राज्यलाई सुरक्षा कति गर्छ, किनभने पानीको माग उहाँहरूले गरिरहनु भएको छ, हात उठाइरहनु भएको छ, पीडा छ।
हेलो, पानी सबैले पाउनुहुन्छ, आफ्नो चोकिया ठाउँमा बस्दिनुहोस्, यहाँ नाम रुजु हुन्छ।
हेर्नुहोस्, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, पानी उहाँहरू उच्च कोरोना भइरहेको अवस्थामा विशेष गरी पत्रकार पनि यतिखेर सुरक्षित रूपमा चाहिँ उहाँहरू आउनु भएको छ।
सबैजना यता ड्रेसिङ ल्याएर बस्यो पछाडिपट्टि। सेक्युरिटी फोर्सेस सबैजना कर्डन गरेर बस्नु।
अलिक टाढैबाट रिपोर्टिङ गरेर लकडाउन छ, के हुन्छ त्यो भने अब हेर्न बाँकी छ। एकैछिनपछि अर्को भिडियोको तपाईँहरू प्रतीक्षा गर्नुपर्नेछ। त्यसको लागि
कर्णाली पानी सानी बस्दिनुहोस् भने प्लिज कृपया यता बसेर हेर्नु त, तपाईँहरूले केही पनि पाउनुहुन्न अहिले, बस्दिनुहोस्, भद्रगोल हुन्छ यहाँ। अब अहिले मैले भनेअनुसार चाहिँ यहाँ नाम रुजु हुन्छ, त्यही अनुसार तपाईँहरू बस्दिनुहोस्, हामीले जे जे भन्नुहुन्छ त्यो भने मान्नुहोस् ठुल्ठुलो।
ल ल्याउनु।